पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा हाल सञ्चालन भइरहेको बुटिक तालिम, यसको उपयोगिता र आवश्यकता लगायतका विषयमा उक्त तालिमका प्रशिक्षक सबिना कवाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी हेयर कटिङ तालिम सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ भने उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले युवा उद्यमशीलता र महिला सशक्तिकरणका निम्ति विभिन्न तालिमहरूको आयोजना गर्दै आएको छ। यी तालिमहरू रोजगारमूलक सिप विकास, आर्थिक सशक्तिकरण र स्थानीय उद्यम प्रवर्धनका लागि महत्त्वपूर्ण छन्। भक्तपुर नगरपालिकाले सञ्चालन गर्दै आएको बुटिक तालिम बेरोजगार महिला तथा युवाहरूलाई स्वरोजगार बनाउने र स्थानीय उद्यम प्रवर्धन गर्ने महत्त्वपूर्ण पहल हो। यस तालिमले कपडा डिजाइन, सिलाइ र परम्परागत नेपाली ढाँचाहरूलाई आधुनिक शैलीमा ढाल्ने सिप प्रदान गर्छ। तालिम प्राप्त व्यक्तिहरूले आफ्नै व्यवसाय सञ्चालन गर्न, सहकारी वा समूह व्यवसाय गठन गर्न तथा स्थानीय तथा अन्तर्राष्ट्रिय बजारमा नेपाली बुटिक कपडाको व्यापार बढाउन सक्छन्। यसले नेपाली संस्कृति संरक्षण गर्दै आत्मनिर्भरता र आय आर्जनको सम्भावना बढाउने भएकाले समुदायका लागि उपयोगी र आवश्यक छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको बुटिक तालिम, यसको उपयोगिता र आवश्यकता लगायतका विषयमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ प्रशिक्षक सबिना कवाङ, साथमा हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
श्रोता, कार्यक्रम खोपसको अन्तर्वार्ता विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भक्तपुर नगरपालिकाले बेरोजगारी समस्यालाई मध्यनजर गर्दै हरेक नगरवासीहरूको हातमा सिप सिकाई आत्मनिर्भर बनाउने उद्देश्यले समय सापेक्ष रूपमा विभिन्न किसिमका युवा लक्षित तालिमहरू आयोजना गर्दै आइरहेको छ। यिनै विविध तालिमहरूमध्ये पछिल्लो समय भक्तपुर नगरपालिकाले 6 महिने बुटिक तालिम सञ्चालन गरिरहेको छ र आज हामी यो तालिम कस्तो प्रकारको हो, यसको उद्देश्य के छ र प्रशिक्षार्थीहरूको रुचि लगायतका सन्दर्भमा विशेष कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ फेसन डिजाइनिङ व्यवसायी तथा तालिम प्रशिक्षक सबिना कवाङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। सर्वप्रथम यो अवसर दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै धन्यवाद। म सबिना कवाङ।
हजुर, आरामै हुनुहुन्छ?
हजुर।
आज विशेष गरी हामी भक्तपुर नगरपालिकाले कार्तिक महिनादेखि बुटिक तालिम सञ्चालन गरिरहेको छ र यस विषयमा नै केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। सर्वप्रथम म हजुरको एउटा व्यक्तिगत जीवनदेखि जान चाहे, यो बुटिक भन्नाले चाहिँ के हो? साधारण हाम्रो टेलरहरू पनि भइरहेको हुन्छ नि त, यो हिसाबमा पनि बुटिक भन्नाले चाहिँ के हो, कसरी बुझ्ने यसलाई?
बुटिक भन्नाले चाहिँ यो चाहिँ फ्रेन्च शब्द हो, जुन चाहिँ एउटा सानो पसल भनेर बुझिन्छ। बुटिक भन्नाले चाहिँ एउटा सानो पसल जुनमा चाहिँ हामी लुगा, गहना, जुत्ता सबै एसेसरिजहरू रिलेटेड सबैको हामी किनबेच गर्ने एउटा व्यवसायको प्लेटफर्म हो।
हजुर, अब धेरै मान्छेहरूले आफ्नो व्यवसायको छुट्टै छुट्टै पाटोहरू रोजिरहेको हुन्छ, कसैले कुन व्यवसाय रोजिरहेको हुन्छ नि त। हजुरले यही फेसन डिजाइनिङको क्षेत्रमा आबद्ध हुनु र यो व्यवसाय नै गर्छु भनेर रोज्नुको कारण चाहिँ के छ?
सानोदेखि नै होइन आर्ट फिल्डहरू मनपर्छ, जुन चाहिँ पेन्टिङ होस्, स्केचिङ होस् या मेकअप नै किन नहोस्। अनि त्यही इच्छा अनुसारै यही रोज्छु भनेर चाहिँ म गएको हो। फ्यामिली ब्याकग्राउन्डमा कोही नहुँदा पनि आफूले होइन यही ट्रेनिङ लिन्छु भनेर नै ड्याडी मम्मीलाई कन्भिन्स गराएरै गरेको हो। यसमा चाहिँ नयाँ नयाँ कुराहरू, आर्ट फर्म, क्रिएटिभिटी अनि न्यू गार्मेन्टहरू भएर नयाँ डिजाइनका लुगाहरू सिलाउने इच्छा अनुसारले नै मैले यो प्लेटफर्म गरेको। तर यसलाई चाहिँ मैले इच्छा मात्र नभइकन व्यवसाय रूपमा पनि स्वीकार गरेको छु।
हजुर, तपाईँले कहिलेदेखि चाहिँ यो थालनी गर्नुभयो? यसको सुरुवात कहिलेदेखि भयो?
यसको सुरुवात चाहिँ मैले +2 सकाएर केही ग्याप थियो नि त हाम्रो कलेज जाने, त्यो इन्टरभलमै मैले फेसन डिजाइनिङ डिप्लोमा गरेको।
हजुर
त्यसपछि त्यस लगत्तै सकेपछि त्यही इन्टर्न गरेँ। त्यसपछि 7-8 वर्षसम्म मैले त्यही काम गरेँ।
हजुर, तपाईँले भनेपछि 12 कक्षा पछाडि यो क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर,
त्यो समयदेखि अहिलेसम्म आइपुग्दाखेरि यो बुतिक व्यवसायमा चाहिँ कस्तो खाले प्रतिस्पर्धाहरू चाहिँ छ जस्तो लाग्छ तपाईँलाई?
प्रतिस्पर्धा भन्नाले अब न्यू डिजाइनिङ, अब न्यू कस्टमरसँग डिल गर्ने, कस्टमर केयरको बारे बुझ्नु पर्यो, कसरी ह्यान्डल गर्ने तिनीहरूबारे चाहिँ तिनीहरू, अनि फेब्रिकको नलेजहरू, ट्रेन्डहरू, स्टाइलहरू, फेसनको न्यू ट्रेन्डहरू सबै अहिले हामी सिक्दै गइरहेको छौँ।
हजुर, यो चुनौती पनि हो। अहिले मार्केटमा यति धेरै फेसन डिजाइनरहरू हुनुहुन्छ, यति धेरै फेसन व्यवसायीहरू पनि हुनुहुन्छ नि त। त्यो अवस्थामा आफ्नो व्यवसायलाई चाहिँ अरूभन्दा पृथक रूपमा अगाडि बढाउनको लागि चाहिँ हजुरको स्टेपहरू चाहिँ के छ?
त्यही भन्नाले एउटा त भयो डिजिटल मार्केटिङ होइन, मिडियाबाट आफ्नो पोस्टहरू या आफूले गरेको डिजाइनहरू, कामहरू राखेर गर्ने या आफ्नो केही क्रिएटिभिटीहरू देखाउने, सोसियल मिडिया होस् या मैले क्लाइन्टसँग डिल गर्ने, त्यो इन्टरभलले पनि धेरै प्रभाव पार्छ।
हजुर हजुर, पक्कै पनि यो अहिले मार्केटमा आफ्नो व्यवसायको उचित प्रचार प्रसार गर्नको लागि पनि डिजिटल मार्केटिङ या भनौँ एउटा डिजिटल प्लेटफर्मले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको पनि छ होइन। अब यो फेसन डिजाइनिङकै कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ हामी फेसनको नाममा धेरै वेस्टर्न कल्चरहरूलाई चाहिँ हामीले अँगालिरहेका छौँ होइन। अब फेसन डिजाइन भन्ने बित्तिकै नयाँ नयाँ अब वेस्टर्न टाइपको डिजाइनहरूलाई चाहिँ अलिक धेरै हामीले प्राथमिकता दिएका हौँ कि जस्तो पनि लाग्छ। तपाईँको आफ्नो व्यवसायमा चाहिँ हाम्रो नेपाली सांस्कृतिक प्रभाव चाहिँ कस्तो देख्न सकिन्छ?
व्यवसायलाई बजारीकरण गर्ने मार्केटिङ र प्रमोसन धेरै महत्त्वपूर्ण छ। अहिलेको जमानामा डिजिटल प्लेटफर्म धेरै इम्पोर्टेन्ट छ। जस्तै गरी कि हामी हाम्रो नर्मल सेड्युलमा पनि होइन, हामी अलिक फ्री हुँदाखेरि मोबाइल चलाउँछौँ नि त, अनि सोसियल मिडिया चाहिँ एकदम इम्पोर्टेन्ट, जस्तै इन्स्टाग्राम, टिकटक, फेसबुकले पनि आफ्नो एडभर्टिजमेन्ट गर्न सकिन्छ, आफ्नो ब्रान्डलाई प्रमोसन गर्न सकिन्छ, आफ्नो न्यू क्रिएसनहरू देखाउन सकिन्छ। त्यसै गरी मिडिया पनि इम्पोर्टेन्ट छ। र तपाईँले भन्नुभएको छ कि सोसाइटीमा केही प्रभावको त्यस्तो अब हामी नर्मल डेजमा अब पहिल्यैदेखि त हामी हाकुपटासी लगाउँछौँ नि त होइन, कल्चरल वाइज, तर अहिले डे टु डे लाइफमा त त्यो त युटिलाइज हुँदैन।
हजुर हजुर
अब तपाईँ अफिस जानुहुन्छ भने त अफिसियल वेयर लाउनुहुन्छ, सर्ट प्यान्ट लाउनुहुन्छ, साडी लाउनुहुन्छ, तर हाकुपटासी त लगाइँदैन होइन।
हजुर, पक्कै पनि।
अब हामी त्यो ट्रेन्ड भन्दा पनि हामी युज टु अब डे टु डे लाइफमा इजी वेयर पनि हेर्नेछ, जस्तै कि स्विमिङ जाँदाखेरि स्विमिङ कस्ट्युम लाउनु पऱ्यो, अफिस जाँदाखेरि अफिसियल वेयर लाउनु पऱ्यो, क्याजुअली डेली हिँड्दाखेरि हामी वान पिसहरू लाइन्छ भन्दाखेरि पनि कुर्ताहरू लाइन्छ सजिलोको लागि होइन। अब त्यसै गरी हामी कल्चर फेस्टिभल टाइपमा पनि हामी आफ्नो कल्चर बिर्सेको छैन, त्यो टाइममा पनि हामी कल्चर वेयरै लाउँछौँ होइन।
हजुर हजुर
वेडिङमा पनि आफ्नो कल्चर अनुसार डिफ्रेन्ट कल्चर छ, डिफ्रेन्ट ड्रेसेसहरू छ, त्यो आफ्नो कल्चर आफै लाउँछ नि त। अलिकति मोडिफाई चाहिँ भयो होला, तर टोटल्ली डिफ्रेन्ट सोसाइटीबाट टोटल्ली डिफ्रेन्ट चाहिँ भयो होइन।
हजुर हजुर, त्यही त, अहिले हरेक क्षेत्रमा पनि अहिले यो अलिकति चेन्जेसहरू धेरै नै छ नि त, त्यो हिसाबमा पनि मैले भन्न खोजेको।
हजुर,
र अब यो बुटिककै तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स छ धेरै लामो समयदेखिको, हजुरले आफ्नो व्यवसाय चाहिँ कहाँ स्थापित गर्नुभएको छ? के छ हजुरको पसलहरू?
मैले चाहिँ सुरुको काम चाहिँ अब एज अ फेसन इलुस्ट्रेटरबाट गरेको हो, रिफाबाट। त्यसपछि चाहिँ यता नगरपालिकामा ट्रेनिङ दिन थालेँ। त्यसपछि लकडाउनको अगाडिबाट चाहिँ स्टार्टअप गरेको, Queen and Crown Beauty Studio नाममा छ। म चाहिँ एज अ प्रोफेसनमा चाहिँ मेकअप आर्टिस्ट र फेसन डिजाइनर हो, अनि मैले त्यहीँनिर दुवै काम गर्छु।
हजुर हजुर, पक्कै पनि हजुर एउटा मात्र व्यवसायको रूपमा स्थापित हुनुहुन्न, हजुरले आफ्नो लागि पनि अझ स्ट्रङ बनाउनु भएको छ। प्रोफेसनल लाइफ तपाईँको अझै व्यापक छ भनौँ। तपाईँले यो जुन बुतिक व्यवसायलाई निरन्तरता दिँदै यहाँसम्म आइसक्नु भएको छ होइन, यसलाई चाहिँ सुरुवाती दिनभन्दा अझ पृथक रूपमा जानुपर्छ, अरूभन्दा चाहिँ अलि डिफ्रेन्ट वेमा जानुपर्छ भनेर आगामी योजना चाहिँ के बनाउनु भएको छ, कसरी जान्छु भनेर सोच्नु भएको छ?
अब बुटिक व्यवसायमा चाहिँ के हुन्छ भने ट्रेन्ड अनुसार अपडेट पनि हुनु पर्यो, कस्टमर चोइस थाहा हुनु पर्यो, मार्केट रिसर्च गर्नु पर्यो होइन, अहिलेको के चल्छ या फोरकास्टहरू हेर्नु पर्यो, फेसन फोरकास्ट हेर्नु पर्यो, ट्रेन्डहरू हेर्नु पर्यो, कुन कलर आउँछ, कुन फेब्रिक हुन्छ होइन।
हजुर
अनि कस्टमर चोइस पनि थाहा हुनु पर्यो, कस्टमर डिमान्ड अनुसार सप्लाई गर्न सक्नु पर्यो होइन, उहाँहरूको चोइस अनुसार, उहाँले भनेअनुसार। अहिले नयाँ चलिआएको जस्तो बेसिक जस्तो हुँदैन होइन, हामीले उहाँहरूले भने डिमान्ड अनुसार सबै पुर्याइदिनु पर्यो।
हजुर, तपाईँको यो व्यवसायको लक्षित वर्ग चाहिँ को हुनुहुन्छ?
लक्षित वर्ग चाहिँ मेरो चाहिँ टार्गेटेड ग्रुप भन्दा पनि म चाहिँ फोकस बढी ब्राइडललाई गरेको छु, किनभने अहिलेको जमानामा ब्राइडल चाहिँ पहिलाको जस्तो नर्मली हुँदैन, उहाँहरूलाई चाहिँ पर्फेक्ट चाहिएको हुन्छ, मेकअपदेखि लिएर लुगादेखि लिएर, अनि उहाँहरूले डिमान्ड गर्ने अनुसार उहाँहरूले कस्टिङ पनि गर्नुहुन्छ होइन। त्यस अनुसार चाहिँ मैले ब्राइडल नै मेन फोकस गरेको।
हजुर, तपाईँले कार्यक्रमको यो सुरुमा पनि भन्नुभएको थियो हजुरको पर्सनल इफोर्ट मेहनतले पनि हजुर यहाँसम्म आइपुग्नुभयो आफ्नो फ्यामिलीको विदाउट फ्यामिली सपोर्टबाट पनि होइन। अहिलेको समयमा यहाँसम्म आइपुग्दाखेरि फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ?
विदाउट फ्यामिली सपोर्ट चाहिँ होइन, सुरुमा चाहिँ कन्भिन्स गराउन अलिक टाइम लाग्यो, तर मम्मीको ड्याडीको सपोर्ट चाहिँ थियो।
अलिक गाह्रो भयो।
तर पनि उहाँहरूलाई यस्तो लाग्यो कि अब फेसन इन्डस्ट्री छ, ल यसमा स्कोप पाउँछ कि पाउँदैन, भोलि पर्सि गएर अब कमाउन सकेला कि नसकेला, अब अरू फिल्डमा अब इन्जिनियरिङ, नर्स त्यस्तो चोइस गर्यो भने उहाँहरूलाई अलिकति उहाँहरूले चाहिँ त्यस्तो चुज गरे नि हुन्छ जस्तो लागेको थियो।
हजुर
तर पनि मलाई चाहिँ यस्तो यो फिल्डमा मन पर्यो होइन, अनि मैले कन्भिन्स गरेरै गएको हो। तर अहिले चाहिँ टिचिङ गर्छु, काम गर्छु, अहिले चाहिँ प्राउड फिलै गर्नुहुन्छ।
हजुर, पक्कै पनि तपाईँले यो आफ्नो व्यवसाय सुरु गर्नुभन्दा अगाडि, अब स्टार्टिङमा आफ्नो सोलो इन्टरप्रेनर हुनुभन्दा अगाडि होइन, कस्तो लक्ष्य थियो? यो मेरो बिजनेस अहिले त स्टार्टअपमा छ नि त, यो समयसम्ममा चाहिँ मैले यो स्थानमा पुर्याउँछु भन्ने हजुरको कुनै त्यो टार्गेट लक्ष्य थियो?
इन्टरप्रेनर भइसकेपछि चाहिँ सुरुदेखि नै बिजनेस गर्छु या यसरी स्टुडियो खोल्छु भनेर चाहिँ सोच थियो। अनि फ्यामिली सपोर्ट फाइनेन्सियली होस् या फिजिकली सपोर्ट, फ्यामिली दाई, मम्मी ड्याडी सबैले सपोर्ट गर्नुभयो। त्यसबाट पछि मैले अहिले चाहिँ के सोच छ भन्दाखेरि अहिले त स्टुडियो मात्र होइन कि त्यसको मास प्रडक्सनबाट लिएर हो कि ब्रान्चहरू गर्ने चाहिँ सोच छ।
हजुर, पक्कै पनि हजुरको यो सोचले पूर्णता पाउने नै छ होइन। अब यो फेसन उद्योगमा चाहिँ हजुर जस्तै एउटा सफल उद्यमी बन्नको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण त आफ्नो सिप सिकेको चाहिँ युटिलाइज गर्नु पर्यो होइन, हार्डवर्क गर्नु पर्यो, यतिकै बसेर त हुँदैन होइन, युटिलाइज गर्नु पर्यो। समयलाई चाहिँ धैर्यताका साथ जानु पर्यो। सुरुमै स्टार्ट हुँदाखेरि त ग्रो हुन्छ भने फिक्स हुँदैन, अप एन्ड डाउन हुन्छ बिजनेसमा होइन। तर धैर्यता हुनु पर्यो, स्किलहरू युटिलाइज हुनु पर्यो। यसमा चाहिँ टाइम म्यानेजमेन्टदेखि लिएर कस्टमर केयर भयो, फाइनेन्सियली सबै हेरेर म्यानेजमेन्ट पनि सबै हेर्नुपर्ने हुन्छ।
हजुर, तपाईँले भन्नुभयो तपाईँको आफ्नै क्विन एन्ड क्राउन छ अहिले होइन।
हजुर,
हजुरको यो सोलो इन्टरप्रेनरसिपबाट अहिले यहाँसम्म पुग्नु भएको छ। तपाईँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ बिसाइड होइन, फेसन डिजाइनर सँगसँगै एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। टाइम चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ या तपाईँले आफ्नो व्यवसायमा अरू पनि टिमहरू हुनुहुन्छ?
टिम भनेर त छैन, सोलो नै हो। अब टाइम त आफै म्यानेज गरेर गर्न सकिन्छ नि त। अनि as a designer fashion designing पढेर चाहिँ एज अ डिजाइनर मात्र नभइकन हामी चाहिँ fashion designer, fashion illustrator, merchandiser, pattern maker होइन, फोटोग्राफर, मेकअप आर्टिस्ट तिनीहरूमा पनि लाग्न सकिन्छ।
हजुर, पक्कै पनि तपाईँले भनेअनुसार अहिले मार्केटमा के छ भन्दाखेरि हाम्रो यो साधारण टेलरहरू र बुटिक बिच जुन सोचाइ छ नि त, बुटिक चाहिँ अलि धेरै नै महँगो हुन्छ, त्यहाँ जान सकिँदैन भन्ने पनि बुझाइ छ, त्यसमा अलिकति।
ए टेलर भनेर चाहिँ नर्मल बेसिकै भयो। अनि फेसन डिजाइनिङ भनेर चाहिँ अलिकति एडभान्स भयो। त्यसमा चाहिँ अब हामी टेलरमा नर्मल तपाईँले यो ब्लाउज सिलाउनु दिनुभयो भने यही ब्लाउज भयो। अब बुटिकमा हुने बेला चाहिँ फेब्रिकको प्रडक्सनदेखि लिएर होइन, त्यसको काम, कस्टमरको केयर भन्दाखेरि कस्टमरको चोइस बुझेर कस्टमरलाई होइन तपाईँले कुन चाहिँ सुट हुन्छ त स्किन टोन अनुसार, बडीको सेप अनुसार, अब मोटी छ भने कसरी दुब्लो देखाउन सकिन्छ होइन, त्यसरी पनि हेर्नु पर्यो होइन, डिजाइनिङ गरेर देखाइदिनु पर्यो, यस्तो यस्तो तपाईँलाई सुट हुन्छ होइन, पुरै डिटेलको साथ हुन्छ।
हजुर
अब त्यसमा त्यहाँनिर फेरि अब टेलरमा पर्सनल एक्लैले गऱ्यो भने बुटिकमा हाम्रो म्यान पावर धेरै लाग्ने हुन्छ। म्यान पावर भन्दाखेरि प्याटर्न मेकर छुट्टै हुन्छ होइन, स्टिचिङ गर्ने छुट्टै हुन्छ, पर्सनल कस्टमर चोइसको बुझ्ने केयरहरू छुट्टै हुन्छ, डिजाइनर छुट्टै हुन्छ, इलस्ट्रेटर छुट्टै हुन्छ। त्यो दौरान चाहिँ अलिकति म्यान पावरले गर्दाखेरि पनि अलिकति हाई कस्ट हुन्छ, तर बुटिकमा भन्दा पर्फेक्ट भनेर चाहिँ सबै त हुँदैन होइन, तर अलिकति बेटर त हुन्छ।
हजुर। ए भनेपछि तपाईँहरूको अब यो वर्किङ प्याटर्नदेखि नै डिफ्रेन्ट छ, त्यही भएर पनि हल्का प्राइसमा त त्यो चेन्जेस हुने नै भयो होइन।
हजुर,
अब कार्यक्रमको दौरानमा तपाईँले अघि सुरुवातमा पनि भनिसक्नु भएको छ, हजुरको ट्रेनिङहरूको एक्सपिरियन्स पनि छ, एज अ प्रशिक्षक ट्रेनरको रूपमा तपाईँले ट्रेनिङहरू पनि दिँदै आइराख्नु भएको छ। यो प्रशिक्षण दिनुको मुख्य उद्देश्य चाहिँ के हो?
प्रशिक्षण दिने उद्देश्य चाहिँ आफूले सिकेको सिप चाहिँ अरूलाई पनि सिकाउन सकोस् होइन, आफूले सिकेको भन्दा बढी सिकाउन सकोस्। अहिले न्यू ट्रेन्डहरू आएको हुन्छ, हामीले नसिकेको पनि होइन, एज अ सोसियल मिडियामा पनि पाउँछ, अपडेट भएर सिकाउन सकोस् होइन, आफूले सिकेको किन नसिकाउनुहोस् होइन, अरूलाई चाहिँ त्योभन्दा बढी सिकाउन सकोस् र आफू पनि केही सिक्न सकोस् भनेर।
हजुर, हामी जति आफूले सिकेको सिप सिक्दै सिक्दै र अरूलाई सिकाउँदै जान्छौँ, आफूलाई पनि त्यो थपिँदै अपडेट हुँदै जाने कुरा नै भयो होइन।
हजुर,
तपाईँको सुरुको वाला प्रशिक्षणको दिन सम्झिनु पर्दा के छ, कहिले र कहाँ दिनुभएको थियो, हजुरलाई याद छ?
पहिले मैले रिफा फेसन डिजाइनिङबाट लिएको हो, अनि त्यही अन्तर्गत 3 महिना चाहिँ एज अ इन्टर्न गरेँ। त्यसपछि चाहिँ एज अ फेसन इलस्ट्रेसन मैले 7-8 वर्ष चाहिँ त्यहाँ काम गरेँ। अनि स्टुडियो खोलिसकेपछि टाइम म्यानेज नभएर चाहिँ मैले उता छोडेको हो। अनि यता नगरपालिकाबाट चाहिँ तालिम चाहिँ मैले 5 पटक चाहिँ दिएँ, 5 इयर्स जति भयो।
हजुर, यही मेकअप आर्टिस्ट हो कि बुटिक क्षेत्रमा नै हो?
बुटिक क्षेत्रमा हो।
हजुर, बुटिक क्षेत्रमै तपाईँले लामो समय भक्तपुर नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्नुभयो। यो तपाईँको सुरुको वाला प्रशिक्षण जुन तपाईँले फर्स्ट टाइम प्रशिक्षण दिनुभएको थियो र अहिले दिँदै हुनुहुन्छ पाँचौँ पटक होइन, यो बिचमा चाहिँ प्रशिक्षार्थीहरू बिच चाहिँ त्यो भिन्नता कस्तो पाउनु भएको छ?
प्रशिक्षार्थी भन्दा पर्दा सुरुमा त म आफै प्रशिक्षार्थी हुँदा र अहिलेको प्रशिक्षार्थीहरू बिच चाहिँ त्यस्तै लाग्छ। उहाँहरूलाई चाहिँ न्यू न्यू कुराहरू सिक्न, न्यू आइडियाजहरू सिक्न एकदम इन्ट्रेस्ट हुन्छ। भोलि यो गर्ने भन्दाखेरि आजैदेखि होइन प्रिपेयर भएर खुसी हुँदै भोलि यो सिक्ने भनेर आएको हुन्छ।
हजुर
हामी पनि त्यस्तै थियौँ पहिला होइन, नयाँ नयाँ लुगाहरू सिक्न सिलाउनमा, नयाँ नयाँ डिजाइनहरू गर्नमा, नयाँ कुराहरू, आइडियाहरू, क्रिएटिभिटीहरू सिक्नमा धेरै इच्छा थियो।
हजुर, पक्कै पनि यो फेसन डिजाइनिङको क्षेत्रमा त अझ क्रिएटिभिटी त मेन कुरा नै भयो होइन। अब यो तालिम जुन तपाईँले भक्तपुर नगरपालिका मार्फत कार्तिक महिनादेखि दिँदै आइराख्नु भएको छ, यसमा प्रशिक्षार्थीहरूको सहभागिता चाहिँ कस्तो छ, कतिजना जति हुनुहुन्छ?
प्रशिक्षार्थीहरू चाहिँ सुरुमा 30 जना थियो। कसैको फ्यामिली प्रब्लम भएर चाहिँ एक दुईजनाको चाहिँ टाइम म्यानेज नभएर चाहिँ आउनु भएन। अहिले चाहिँ 28 जना छन्।
हजुर, यो तपाईँको एक सिफ्ट हो कि कसरी ट्रेनिङ भइरहेको छ अहिले?
हाम्रोमा चाहिँ सिफ्ट वाइज हुन्छ। बुटिकको तालिम चाहिँ 7 बजेदेखि 9 बजे हुन्छ, अनि दिउँसो चाहिँ बेसिक र एडभान्सको हुन्छ छुट्टा छुट्टै।
हजुर, अब यो प्रशिक्षण दिइराख्नु भएको छ, यो बिचमा चाहिँ कस्तोवाला प्रब्लमहरू, अब हरेक क्षेत्रमा केही न केही त चुनौतीहरू भइ नै रहेको हुन्छ नि त, हजुरले चाहिँ कस्तो चुनौतीहरू चाहिँ फेस गर्नुभएको छ ट्रेनिङको दौरानमा चाहिँ?
चुनौती भनेको अब हामी त लिइराख्नु पर्ने च्यालेन्जेस त आइरहेको छ गइरहेको छ होइन।
हजुर
अब यस्तो हाम्रो चाहिँ टाइम पिरियड लिमिटेड हुन्छ। टाइम पिरियड लिमिटेड र हाम्रो चाहिँ कोर्सहरू छुट्टा छुट्टै डे छुट्टा छुट्टै हुन्छ। जस्तै कि स्टिचिङ मात्र नभइकन सन्डे मन्डे चाहिँ हामी फेसन इलस्ट्रेसन गर्छौँ, ट्युसडे चाहिँ इम्ब्रोइड्री र प्रिन्टहरू गर्छौँ भनेदेखि वेनसडे चाहिँ EOD POD element of design, principle of design हुन्छ, अनि थर्सडे र फ्राइडे चाहिँ प्याटर्न मेकिङ र स्टिचिङ हुन्छ। त्यो दौरान हाम्रो कोर्सहरूको चाहिँ ठ्याक्क डे वाइज छुट्याएको हुन्छ। अनि इनकेस कोही एब्सेन्ट भयो भने चाहिँ हामी रिपिट गर्दैनौँ। त्यो चाहिँ अलि स्टुडेन्टहरूलाई पनि च्यालेन्ज भयो अनि हामीलाई पनि अलिक गाह्रो हुन्छ।
हजुर
कसैले स्किप गरेपछि चाहिँ हामी फेरि रिपिट गर्न गाह्रो हुन्छ फेरि, अनि उहाँहरूलाई चाहिँ अलिकति त्यसमा टाइम लाग्ने हुन्छ।
हजुर, त्यो त कभरअप गर्नुको लागि हरेक क्षेत्रमा त्यस्तै नै छ होइन।
हजुर,
अब यो जुन भक्तपुर नगरपालिकाले फेसन डिजाइनिङको भनेर 6 महिना समयावधि राखेर ट्रेनिङ दिन थाल्नु भएको छ, अब फेसन डिजाइनिङको त यति भास्ट छ नि त एरिया, यो 6 मन्थमा चाहिँ कभरअप गरेर एकजना फ्रेसरले जुन यो 6 महिनाको तालिम लिनुभएको छ उहाँले आफ्नो बिजनेस स्टार्टअप गर्न सकिन्छ?
सकिन्छ। यसमा चाहिँ नगरपालिकाको ट्रेनिङ र बाहिर लिने ट्रेनिङ चाहिँ अलिक फरक छ। बाहिर लिने ट्रेनिङमा हामी जेरोदेखि माथिसम्म जान्छौँ भनेदेखि हाम्रो नगरपालिकाको टाइम ड्युरेसन चाहिँ 6 मन्थमा पनि कभर अप हुन्छ, किनभने हामी नगरपालिकामा बेसिकदेखि स्टेप वाइज गएको छौँ नि त।
हजुर
बेसिक सिकेर एडभान्स सिकेको, त्यसपछि हाम्रो क्लासमा फेसन डिजाइनिङ सिक्नेले चाहिँ बेसिक आइसकेको हुन्छ, त्यसलाई त अब हामी मोडिफाई भेरिएसनहरू सिक्ने हो नि त। त्यो ड्युरेसनमा चाहिँ हाम्रो चाहिँ टाइम बाहिर 1 इयर डिप्लोमा पढेर आउने र हाम्रोमा 6 मन्थमा ट्रेनिङमा चाहिँ सबै ओभरअल इक्वलै हुन आउँछ।
हजुर, कभरअप चाहिँ हुन्छ।
हजुर,
भनेपछि यो फेसन डिजाइनिङको क्षेत्रमा अन्य अब विविध क्षेत्रहरू छ नि त, त्योभन्दा स्कोपहरू चाहिँ छ।
अहिलेको टाइममा चाहिँ स्कोप एकदम छ।
हजुर, यो तपाईँले विगत लामो समयदेखि नै प्रशिक्षण गर्दै आइराख्नु भएको छ। यो दौरानमा चाहिँ आफ्नो प्रशिक्षार्थीहरूले चाहिँ आफूले दिएको तालिमबाट उहाँहरू लाभान्वित भए भएनन्, तपाईँले त्यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ या गर्नुभएको छ कि छैन?
मूल्याङ्कन नै गरेको छु। एक त क्लासको उहाँहरूको प्रेजेन्टेसन होइन, उहाँहरूले काम गर्ने सबैदेखि नै इभ्यालुएट गरे हुन्छ। अनि कतिपयले चाहिँ सिकिसकेपछि आफैले पसल खोल्नु भएको छ होइन, हामीलाई बोलाउनुहुन्छ, त्यो पनि हेरेको छु।
हजुर
रिजल्ट त आइरहेको छ नि त।
हजुर, पक्कै पनि यो एउटा खुसीको कुरा पनि हो, आफूले सिकाएको प्रशिक्षार्थीले पनि आफू सरह काम गरिरहेको छ मार्केटमा भनेपछि होइन। अब यो तालिम त लिने कुरा भयो, 6 महिना तालिम लिइसके पश्चात जो चाहिँ आफ्नो छुट्टै सोलो इन्टरप्रेनर बन्न चाहनुहुन्छ यो फेसन डिजाइनिङको क्षेत्रमा, तर उहाँहरूलाई चाहिँ अलिकति प्रोपर आइडिया नभइरहेको हुन्छ नि त, यसमा स्टार्टअप कस्टहरूदेखि लिएर कसरी चाहिँ अघि बढ्ने, के के गर्नुपर्छ भन्ने प्रोसेसहरू खासै आइडिया नभएको हुनसक्छ। यस विषयमा पनि थोरै बताइदिनुहोस् त, स्टार्टअप कस्टहरू कति जति लाग्छ, कतिको कस्टली छ?
अब स्टार्टअप कस्ट चाहिँ एक्ज्याक्टली यति नै भनेर हुन्छ, it depends on nature नि त होइन। आफूले कसरी चाहिँ स्टार्टअप गर्ने त, सानोदेखि लिएर गर्दा नि भयो, अलिकति ठुलो गरेर गर्दा नि भयो। सानोदेखि लिएर मेसिनहरू राखेर मात्र पनि होइन, कस्टमर डिल गरेर मार्केटिङ, फेसबुक यिनीहरूबाट मार्केटिङ एडभर्टाइजिङ गरेर पनि गर्न सकियो होइन।
हजुर
अब ठुलो गरी मैले अघि नै भने जसरी म्यान पावरहरू लगाएर होइन, अब पर्सनल नै अब कस्टमरलाई रुझाउनेवाला कस्टमर चोइस छुट्टै डिपार्टमेन्ट राखेर, एकाउन्टिङ छुट्टै डिपार्टमेन्ट राखेर, स्टिचिङ छुट्टै डिपार्टमेन्ट राखेर, अनि मर्चेन्डाइजर छुट्टै डिपार्टमेन्ट, अनि प्याटर्न मेकिङ त्यसरी लागेर अलिकति हाई कस्टली बजेटमा पनि राख्न सकियो, नभए त सोलो पनि गर्न सकिन्छ।
हजुर हजुर, भनेपछि यो अब आफूले कस्तो चाहिँ यसको स्कोप कहाँसम्म लगाउने हो, कति एरियामा चाहिँ यो गर्ने हो भन्नेमा पनि डिपेन्ड पर्ने भयो होइन कस्ट त। ठिकै छ। अब नगरपालिकाले अहिले अब जति पनि ट्रेनिङहरू दिँदै आइराख्नु भएको छ, धेरैजसो यो बेरोजगारी युवाहरू धेरैजना हुनुहुन्छ अहिले त, उहाँहरूको लागि सम्बोधन गरेर या भनौँ उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने गरी र आफू उद्यमी बन्न सक्ने हिसाबले पनि त्यो तालिमहरू आयोजना गर्दै आइराख्नु भएको छ। यस बाहेक पनि आगामी दिनहरूमा चाहिँ नगरपालिकाले चाहिँ युवा लक्षित यस्तो एउटा कार्यक्रम चाहिँ गरिदिए हुन्छ भन्ने जस्तो तपाईँलाई लागेको छ, त्यस्तो कुनै तालिमहरू?
यो नगरपालिकाले तालिम दिइरहेको एकदम राम्रो हो। अनि यसले चाहिँ प्रायःलाई सिपहरू सिकाउने प्रोग्रामहरू गरिराख्नु भएको छ होइन, जसले गर्दा इम्प्लोइमेन्ट बढिरहेको छ। अब बुटिकहरूमा पनि हेर्दाखेरि कालीगरहरू इन्डियाबाट आउँछ नि त होइन, अनि यताकोलाई भन्दा उताकोलाई प्रायोरिटी दियो।
हजुर
अब हामीले सिकिसकेपछि त त्यो इम्प्लोइमेन्ट पनि त जान आउँछ नि त होइन।
हजुर
त्यसै गरी अरू अरू स्किल भन्दाखेरि पनि मेकअपहरूमा होइन, डिजिटल मार्केटिङहरूमा, अनि अलिकति कम्प्युटर बेस्ड नलेजहरू त्यस्तो त्यस्तोमा पनि गरेँ नि।
हजुर, पक्कै पनि राम्रो हुनेछ होइन। हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो बुटिककै तपाईँ प्रशिक्षणको रूपमा कार्य गर्दै आइराख्नु भएको अवस्थामा बुटिककै क्षेत्रमा आफ्नो करियर बनाउन चाहने नयाँ उद्यमीहरूलाई चाहिँ के सल्लाह सन्देश दिन चाहनुहुन्छ?
बुटिकमै आफ्नो करियर बनाउन चाहने नयाँ उद्यमीहरूलाई चाहिँ मेरो सल्लाह चाहिँ आफूले टाइम दिन सक्नु पर्यो, मेहनत गर्नु पर्यो होइन। अहिले सुरुदेखि नै राम्रो हुन्छ भन्ने छैन, धैर्य दिनु पर्यो, कस्टमर केयरहरू बुझ्नु पर्यो, मार्केट स्ट्राटेजीहरू बुझ्नु पर्यो, ट्रेन्डहरू बुझ्नु पर्यो है, कस्टमरको चोइसहरू बुझ्नु पर्यो। अब सुरुमै कस्टमरलाई डिल गर्न सिक्न त आउँदैन होइन, बिस्तारै सिक्दै जान्छ, ग्रोथ हुँदै जान्छ, इम्प्रुभमेन्ट हुँदै जान्छ। मिडिया पनि योसँग पनि लिङ्क हुनु पर्यो। यस्तो सबै कुरामा ध्यान दिएर खोल्नु होला भनेर
हजुर, हस्, पक्कै पनि आफ्नो व्यस्त समयको बावजुद पनि समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भयो। हजुरको अमूल्य समय र जानकारीको लागि विशेष धन्यवाद।
यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कजु। भक्तपुर नगरपालिकाले निरन्तर रूपमा प्रदान गर्दै आइरहेको विभिन्न तालिमहरू अन्तर्गत हेयर कटिङ तालिम पनि एक हो। हेयर कटिङ तालिम रोजगारमूलक सिप विकासका लागि अत्यन्तै महत्त्वपूर्ण छ। व्यावसायिक रूपले कपाल काट्ने, स्टाइलिङ गर्ने तथा सौन्दर्य सम्बन्धी सिप सिकाउने भएकाले प्रशिक्षार्थीहरूले विभिन्न सौन्दर्य पार्लरमा रोजगार पाउन वा आफ्नै सैलुन खोल्न सक्छन्। यसले उनीहरूको आर्थिक सशक्तिकरणसँगै आत्मविश्वास वृद्धि गर्न मद्दत गर्छ। साथै सौन्दर्य सेवा क्षेत्रमा माग बढ्दै गएकाले यस हेयर कटिङ तालिम स्थानीय तथा बाह्य रोजगारीका अवसरहरू सिर्जना गर्न उपयोगी हुन्छ। यसै सन्दर्भमा हेयर कटिङ तालिम सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाको आयोजनामा महिला तथा युवा लक्षित तालिम अन्तर्गत भइरहेका विभिन्न तालिमहरूमध्ये हेयर कटिङ तालिम पनि एक हो। गत असोज 7 गतेबाट सुरु भएको यस तालिममा 19 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। हेयर कटिङ तालिममा पुरुष र महिला दुवैको हेयर कटिङदेखि लिएर ब्युटिसियन सम्बन्धी तालिम दिँदै आइरहेको प्रशिक्षक श्याम नापितले बताउनु भएको छ।
यो तालिम चाहिँ एकदम राम्रो भइरहेछ, सबैले चाहिँ राम्रै कोसिस गरिरहेछ। यो तालिमले चाहिँ नि बढी त हामीले चाहिँ नि हेयर कटिङ, सेभिङ, त्यसपछि अर्को चाहिँ लेडिजको भन्नु पऱ्यो भने चाहिँ नि सबै छ त्यसमा चाहिँ क्लिनिङदेखि लिएर सबैमा छ। जस्तै मेडिकेट पेडिक्योर भन्नु पऱ्यो, यसमा चाहिँ नि जस्तै चाहिँ नि हाम्रो चाहिँ नि क्लिन्जिङ सिलिङ सब त्यस्तो सबै छ हाम्रो। त्यो तालिममा यसैमा जोड दिएको छ हामीले। हेयर कटिङ मेन चाहिँ हेयर कटिङमा छ हाम्रो, हेयर कटिङ सेभिङ त्यसमा छ मेन चाहिँ नि हाम्रो। महिला मात्र होइन, यसमा चाहिँ नि पुरुष किन त्यो हो, किनभने आजकलको जमानामा के छ भने चाहिँ लेडिजले चाहिँ जेन्ट्सले चाहिँ कपाल काट्नै पर्छ अहिले। जस्तै अहिले काठमाडौँतिर जाऊ, हरेक ठुल्ठुलो ब्युटी पार्लरमा अथवा होटलतिर जानुहोस् तपाईँहरू, जहाँ पनि अहिले लेडिजले जेन्ट्सको चाहिँ कपाल काटिरहेको हुन्छ। हरेक चिज फेसियलदेखि लिएर क्लिन्जिङ सब ब्लिचदेखि लिएर सब त्यो लेडिजले जेन्ट्सलाई पनि गरिरहेको हुन्छ अहिले, यस्तै छ। तर चाहिँ लेडिजले जेन्ट्सलाई गर्नु हुँदैन, जेन्ट्सले लेडिजलाई गर्नु हुने भन्ने छैन अहिले।
भक्तपुर नगरपालिकाले दिँदै आएको हेयर कटिङ तालिम अन्य ठाउँको तालिममा भन्दा निकै सस्तो रहेकोले यसमा युवा पुस्ताको आकर्षण पनि बढ्दै गइरहेको भनिएको छ। तालिम विशेष गरेर प्रयोगात्मक विधिमा केन्द्रित हुँदै आइरहेको समेत बताइएको छ।
अहिलेको यो युवा पुस्ताहरूको भन्ने हो भने एकदमै बढी छ, एकदमै। जस्तै अब हामी चाहिँ नगरपालिका, हाम्रो भक्तपुर नगरपालिकाले चाहिँ हामीलाई चाहिँ महिनाको 500मा चाहिँ हामीलाई चाहिँ हेयर कटिङ सेलुन सिकाइरहेको छ हामीलाई। तर यही ट्रेनिङ हामी चाहिँ काठमाडौँ अथवा चाहिँ जस्तै प्राइभेटमा जानु पऱ्यो भने चाहिँ 3 महिनाको चाहिँ हामीलाई चाहिँ नि 55,000देखि 70,000सम्म पर्छ 3 महिना। त्यो पनि हामीलाई चाहिँ प्र्याक्टिकल पाउँदैन, किनभने जस्तै प्र्याक्टिकल गर्नको लागि आफैले चाहिँ मोडेल लिएर जानुपर्छ हामीलाई। त्यहाँ चाहिँ थ्योरी मात्रै हुन्छ, तर थ्योरीले हामीलाई काम चल्दैन। जस्तै हाम्रो भक्तपुर नगरपालिका हामी चाहिँ फ्रीमा हामीले खोलिदिएको छ नगरपालिकाले, भक्तपुर नगरपालिकाले, तर हामीलाई चाहिँ प्र्याक्टिकल एकदम एकदम राम्रो भइरहेछ। प्र्याक्टिकल थ्योरी पनि दिइरहेको छु थोरै थोरै, तर हामीलाई सबभन्दा चाहिने के भने चाहिँ प्र्याक्टिकल हो। तर चाहिँ नि अहिले यही भन्न खोज्छु कि भक्तपुर नगरपालिका चाहिँ जम्मा 500 रुपियाँमा चाहिँ 6 महिनाको चाहिँ नि हामीलाई चाहिँ नि 3000मा चाहिँ नि त्यो ट्रेनिङ दिइरहेछ। त्यो एकदम काफी भयो, एकदम राम्रो चिज हो त्यो। तर यो काठमाडौँमा चाहिँ पाउँदैन यस्तो,
अन्य तालिम जस्तो यस तालिममा खासै लगानी आवश्यक नरहेको प्रशिक्षक नापित बताउँछन्। कम लगानी गरेर धेरै प्रतिफल लिन सक्ने तालिमहरूमध्ये हेयर कटिङ पेसा मुख्य पेसा रहेको समेत भनिएको छ।
धेरै फरक छ यसमा। किनभने यो चाहिँ त्यो पनि हातैको सिप हो, यो पनि हातैको सिप हो। यो चाहिँ हाम्रो चाहिँ नि अब जस्तै अर्को सिपमा चाहिँ नि हामी चाहिँ नि केही जस्तै सिलाइदेखि बुनाइदेखि लिएर चाहिँ नि हामीले चाहिँ नि आफूले चाहिँ नि लुगा लिएर जानुपर्छ अथवा चाहिँ कपडा लिएर जानुपर्छ। तर हाम्रो यस्तो होइन, हाम्रो चाहिँ के हो सिधै आउँछ, हेयर कटिङ गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ, कटिङ गर्नुपर्छ, फेसियल गर्नुपऱ्यो, मेडिक्योर गर्नुपऱ्यो, पेडिक्योर गर्नुपऱ्यो भन्छ, दाढी काट्नु पऱ्यो भन्छ, त्यस्तो हो। त्यसमा चाहिँ केही लगानी गर्नु परेन हामीले। यसमा गऱ्यो भने चाहिँ हामीले गर्ने भनेको चाहिँ नि 10-15 वर्षमा पनि एकचोटि लगानी गरे पुग्छ। एउटा कुर्सी, त्यसपछि एउटा कैँची, त्यहाँ काइँहरू भयो, त्यति भयो, त्यति हो। कुर्सी पनि त्यतिकै एकैचोटि बिग्रिँदैन, काइँ पनि त्यो पनि केही पनि हुँदैन। त्यसमा चाहिँ धेरै लगानी गर्नु पनि परेन हामीले। अब अलि नै ठुलै गर्ने हो भने चाहिँ हामीले चाहिँ 20देखि 50 लाखसम्म पनि गर्न सक्छ। तर हाम्रो भक्तपुरको लागि अथवा चाहिँ नि साधारण मात्रै गर्ने हो भने चाहिँ हामीलाई चाहिँ 1-1.5 लाख भए पुग्छ, मजाले पुग्छ। 3-4 जना काम गरेर खाए पनि एउटै पसलमा चाहिँ 3-4 जना काम गर्न पनि सक्छ हामी 1-1.5 लाखमा। भविष्य एकदम राम्रो छ नि। जस्तै मै भनौँ तपाईँहरूलाई, जस्तै म चाहिँ 14 वर्ष हुँदाखेरि चाहिँ नि म यो काम सिकेको, अहिले म 53 वर्ष भयो होइन, 53 वर्ष भयो। जस्तै म 14 काम गरी सिकेको, तर आज मैले यो कामबाट राम्रो कमाइ पाएँ, कमाइ गरिरहेको छु मैले होइन। किनभने जस्तै काम गरेपछि पैसा पनि कमाएको, आज प्रशिक्षक भएर पनि म राडिसन होटल जस्तो ठाउँमा चाहिँ मैले चाहिँ हेयर ड्रेसर भएर चाहिँ काम गरेर आएको छु 8 वर्ष। लकडाउन अगाडि चाहिँ मैले चाहिँ नि महिनाको चाहिँ नि 50देखि 60 हजारसम्म कमाइरहेको छु।
हेयर कटिङ तालिम सकिसकेपछि आफ्नै पसल व्यवसाय खोल्न सकिने सम्भावना भएकोले प्रशिक्षार्थीहरूले यसलाई निरन्तरता दिनुपर्ने उहाँको आग्रह रहेको छ। कुनै बेला नापित समुदायले मात्र गर्ने यस व्यवसाय आजभोलि अन्य समुदायका मानिसले पनि गर्ने गरेको उनले बताए।
एकदम राम्रो छ। यो तालिम लिएपछि मेरो विचार भन्ने हो भने खोल्नै पर्छ। यो 5-6 जनै भइसक्यो है, मजाले चलाइरहेछ, महिनाको 30-40 हजार कमाइरहेछ। त्यही भएर चाहिँ नि यो काम भनेको चाहिँ एकदम राम्रो काम हो यो। किन पहिला जस्तो होइन, पहिला नापितहरूले मात्र काम गर्ने, अहिले नापित मात्रै होइन, काठमाडौँ जानुभयो तपाईँ तामाङदेखि लिएर सबै बाहुनदेखि लिएर सबैले यो काम गरिरहेछ अहिले। अहिले चाहिँ यो काममा चाहिँ त्यस्तो खिसी उडाउने केही छैन। पहिला पो भयो ए नापितले गर्ने काम यो भन्ने, तर चाहिँ अहिले होइन, नापितले मात्र होइन, अहिले सबैले गरिरहेछ। तर नापितले नै गरेको काम हो, अब सबैले गरिसक्यो नि अब त। त्यही भएर चाहिँ नि अब यो काममा चाहिँ यति चाहिँ प्रोत्साहन दिइरहेछ कि मान्छेहरूले।
भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको तालिममा युवा पुस्ताको आकर्षण बढ्दै गइरहेको छ। तालिमपछि आफ्नै पसल व्यवसाय सञ्चालन गर्ने गरेको समेत उदाहरण देख्न सकिन्छ। यसले स्वरोजगार सिर्जना भई बेरोजगारी समस्या समाधान गर्न समेत टेवा पुग्ने देखिन्छ। ख्वप सको लागि श्रीराम कशिछ्वाको रिपोर्ट।
कुनै पनि प्रकारको तालिमले व्यक्तिमा नयाँ ज्ञान, सिप र क्षमताको विकास गराई उनीहरूमा धारणात्मक एवं व्यवहारिक परिवर्तन ल्याउन मद्दत गर्दछ। विशेष गरी युवाहरू, महिलाहरू र सिप अभाव भएका व्यक्तिहरूलाई आत्मनिर्भर बनाउन तालिम आवश्यक छ। आधुनिक प्रतिस्पर्धात्मक बजारमा सफल हुन प्राविधिक तथा व्यावसायिक सिप सिक्न जरुरी छ, जसले रोजगारीका अवसर बढाउन मद्दत गर्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालन भइरहेको हेयर कटिङ तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म निकी प्रजापति, भक्तपुर 9 तौलाक्षेमा बस्छु र भक्तपुर नगरपालिकाले सञ्चालन गरेको हेयर कटिङ तालिममा सहभागी हुनुको कारण भने चाहिँ म अहिले ब्याचलर पढिरहेको छु र नेपालको कन्टेक्समा फर्मल एजुकेसन एकदमै धेरै छ र सबैले ब्याचलर र मास्टर पढेको हुन्छ, तर जबहरू त्यस्तो मजाले पाइँदैन फर्मल सेक्टरहरूमा। तर जुन चाहिँ हाम्रो सिटिभिटीको कोर्स जस्तो हेयर कटिङ, ब्युटिसियन र अन्य धेरै कोर्सहरूमा राम्रो इन्कम छ र त्यो आफैले गर्न सकिन्छ र एन्टरप्रेनरसिप पनि हुन सकिन्छ र त्यसमा मार्केटिङ पनि राम्रो छ अरू कन्टेक्स्टहरूभन्दा। त्यसैले म हेयर कटिङमा पार्टिसिपेट भएको हो। तालिम मलाई एकदमै राम्रो लागिरहेको छ। अरू ठाउँमा सिक्न गयो भने हामी डमीमा प्र्याक्टिस गर्छौँ र यहाँ फिजिकली पर्सनमा नै गर्छौँ, त्यही भएर अलिकति रिस्क पनि फिल भइरहेको छ, तर पनि एकदमै राम्रो, किनभने सुरुदेखि नै हामीले प्र्याक्टिस गर्दा मान्छेमा हुन्छ, डमीमा हुँदैन। अब मेरो भावी योजनाको कुरा गर्दा म ब्याचलर सकाएर यदि नगरपालिकाले सहयोग गर्नुभयो र हाम्रो ग्रुप भयो भने र सबै कुरा मिल्यो भने भक्तपुरमै एउटा युनिसेक्स सैलुन खोल्ने मेरो प्लान छ र जुन सैलुनमा चाहिँ भावी दिनहरूमा भक्तपुर नगरपालिकाले सिकाउनको लागि पनि त्यो ठाउँ प्रयोग गर्न सक्नुहुन्छ। र नगरपालिकालाई भन्नुको एउटा मात्र छ कि फर्स्टमा सबैलाई thank you so much नगरपालिका र नगरपालिकालाई। र सजेसनमा चाहिँ हाम्रो यो बेसिक सँगसँगै एडभान्स प्लस सिटिभिटीमा स्किल टेस्ट हुँदो रहेछ, लेभल 1 2 त्यस्तो नि सर्टिफिकेट दिएको भए, मतलब कि सिटिभिटीमा स्किल टेस्ट गराएर त्यो लेभलको सर्टिफिकेट दिनुभयो भने खालि यो नगरमा मात्र होइन, नेपालभरि र अन्तर्राष्ट्रिय भूमिमा नि सक्षम भनेर चिनिन्छ। किनभने सिटिभिटीको सर्टिफिकेट वर्ल्ड वाइड प्रायोरिटी हुन्छ र त्यो diploma level, pre diploma level र डिफ्रेन्ट टाइप्स हुँदो रहेछ। त्यही भएर त्यो स्किल टेस्टको इक्जाम म्यानेज गर्नको लागि हेल्प गर्नुभयो भने चाहिँ हामी सबै ट्रेनिङ लिइरहेकोहरूलाई चाहिँ अलि राम्रो हुनेछ भन्न चाहन्छु।
म राजीव कोजु, म हाल ब्यासी वडा नम्बर 2 मा बस्छु। मैले ब्याचलर्स इन BSW Khwopa कलेजबाट उत्तीर्ण गरेको छु। भक्तपुर नगरपालिकाबाट सञ्चालित हेयरकट ट्रेनिङमा सहभागी भई सिप प्राप्त गर्ने मौका दिनुभएकोमा म भक्तपुर नगरपालिकाको आभार व्यक्त गर्न चाहन्छु र साथै सर श्याम नापित र मिस विमला वैद्यप्रति आफ्नो कृतज्ञ व्यक्त गर्न चाहन्छु। म यस ट्रेनिङबाट हेयर डिजाइनर बन्न चाहन्छु र साथै नगरपालिकाबाट यसै गरी सिपमूलक ट्रेनिङ र एडभान्स ट्रेनिङको अपेक्षा गर्दछु।
मेरो नाम रकी तोयाना हो। म भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमोड स्थितमा बस्छु। म भक्तपुर नगरपालिकाले गरिरहेको हेयर कटिङ मलाई एकदमै मन परिरहेछ, किनकि देश विदेशमा पनि यसको धेरै स्कोप छ। त्यो मात्र नभइकन भक्तपुरको मधेसीहरूले गरिरहेको हेयर कटिङ चाहिँ हामीलाई एकदम धेरै नै महँगो परेको छ। त्यसैले त्यो मात्र होइन कि दाढी पनि थोरै मात्र काट्नु परे पनि धेरै महँगो पर्यो। सो मलाई यो भक्तपुर नगरपालिकाले हेयर कटिङ सिकाएको चाहिँ एकदमै मन पर्यो। त्यसैले म सर र म्यामहरूलाई म एकदम धेरै धेरै धन्यवाद भन्छु, साथै नगरपालिकालाई पनि। र यो हेयर कटिङ मैले सिक्नुको कारण के भन्दाखेरि मैले भनिहालेँ अघि नै, त्यो जुन मधेसीहरूले हामीलाई महँगो महँगो लिइरहेछ, केही गर्नु पऱ्यो पनि, फेसियल गर्नु पऱ्यो पनि, थोरै मसाज गर्नु पऱ्यो पनि एकदम ठगिरहेछ हामीलाई। त्यसैले हामीले भक्तपुर नगरपालिकाले सिकाएको हेयर कटिङ हामीले सिक्नु एकदमै जरुरी छ। त्यो मात्र होइन कि पछि गएर यो हेयर कटिङ चाहिँ धेरै राम्रो हुनेछ। यो ट्रेनिङ कहिले पनि बिर्सिने छैन हामीले, हाम्रो साथीहरूले। त्यो भएर हामीले अब पछि चाहिँ यही हेयर कटिङ चाहिँ पसल राख्ने सोचेर नै सिक्न आएको हो। एकदम इन्ट्रेस्ट लाग्यो मलाई चाहिँ। तर यो योजना भक्तपुर नगरपालिकाले ल्याएको चाहिँ धेरै धेरै मन पर्यो हामीलाई। जुन हामी यो अहिलेको लागि चाहिँ हामीले एकदम साथीहरूले धेरै इन्ट्रेस्ट दिएर राम्रो लाग्यो छ, एकदम राम्रोसँग सिकाउनु भएको छ सर म्यामहरूले हामीलाई धेरै धेरै नै मन परेको छ। हामीलाई सिक्न पनि सजिलो भयो, साथै साथीहरू पनि रमाइलो हुनुहुन्छ, सबैले एकअर्काले सहयोग गर्दै हातमालो गर्दै सिक्नु भइरहेछ। सबैले नजानेको नबुझेको सबै एउटा एउटा गरी सिकाएर सिकेर सबैले राम्रोसँग सिक्नु भएको छ। त्यसैले यो सिकाउनु हुने जुन सर म्याम साथै सपोर्ट दिने नगरपालिकाका दाइ दिदीहरूलाई सबैलाई, मेयरज्यूहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। लास्टमा अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि भक्तपुर नगरपालिकाले गर्नुभएको जुन यो हेयर कटिङ ट्रेनिङ सिकाइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। साथै अर्को कुरा पनि थोरै के जोड्न चाहन्छु भने यति बेसिक मात्र नभइकन एडभान्स पनि फेरि सिकाउनु हुन्छ भन्ने हामीलाई आशा छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा फागुन 24 गतेदेखि फागुन 26 गतेसम्म भएको प्रतियोगितामा भक्तपुर नगरपालिकाले 37 स्वर्ण, 19 रजत र 38 कांस्य सहित 94 पदक जित्दै 13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भक्तपुर नगरपालिकाको टिम प्रथम हुन सफल भएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा कराते, भलिबल, कबड्डी, उसु, तेक्वान्दो र एथलेटिक्स गरी 6वटा खेलमा प्रतिस्पर्धा भएको थियो। भक्तपुर नगरपालिकाको उसु खेलमा 5 स्वर्ण, 6 कांस्य र 10 कांस्य जितेको हो। त्यसैगरी भलिबल खेलको महिला र पुरुष दुवैमा स्वर्ण पदक भक्तपुर नगरपालिकाले जित्न सफल भएको छ। एथलेटिक्स खेलमा भने भक्तपुर नगरपालिकाले 13 स्वर्ण, 6 रजत र 8 कांस्य जित्न सफल भएको थियो। त्यसैगरी तेक्वान्दो खेलमा 10 स्वर्ण, 4 रजत र 11 कांस्य भक्तपुर नगरपालिकाले पाएको थियो। कबड्डीको महिला र पुरुष दुवै खेलको स्वर्ण, 1 रजत र 3 कांस्य भक्तपुर नगरपालिकाले जित हासिल गरेको थियो। त्यसैगरी कराते खेलमा 5 स्वर्ण, 2 रजत र 6 कांस्य भक्तपुर नगरपालिकाले जित्न सफल भएको छ। सोही क्रममा प्रतियोगितामा विजयी खेलाडीहरूलाई मेडल, प्रमाणपत्र वितरण तथा नगरपालिकालाई सिल्ड वितरण कार्यक्रम सम्पन्न भएको थियो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजु थापाको सभापतित्वमा भएको उक्त कार्यक्रममा चाङ्गुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका सदस्य रामसुन्दर बासीले भक्तपुर नगरपालिकाको तर्फबाट सिल्ड ग्रहण गर्नुभएको थियो। सदस्य रामसुन्दर बासीका अनुसार राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको 11औं, 12औं र यो 13औं वर्ष गरी भक्तपुर नगरपालिकाले लगातार 3 पटक भक्तपुर नगरपालिकाको टिम प्रथम हुन सफल भएको थियो। रनिङ सिलको नियम अनुसार भक्तपुर नगरपालिकाले अब राष्ट्रपति रनिङ सिल फिर्ता गर्नुपर्ने छैन भने आयोजक टिमले अर्को वर्षको लागि नयाँ रनिङ सिलको व्यवस्था गर्नेछ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा आधारभूत विद्यालय समिति भक्तपुरको 26औं वार्षिकोत्सव कार्यक्रम 2081 को अवसरमा शिक्षक सम्मान पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा उहाँले विद्यालयहरूले गुणस्तरीय शिक्षाको साथसाथै विद्यालय तथा कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई देशभक्त, समाजसेवी र अनुशासित बनाउनु शिक्षकहरूको कर्तव्य भएको बताउँदै शिक्षा देशको समृद्धिको आधार भएको बताउनुभयो। श्रमलाई माया गर्ने र श्रमिकलाई सम्मान गर्ने बानीको विकास गर्नुपर्ने बताउँदै उहाँले भक्तपुर नगरपालिकाले नगरभित्रका विद्यालयहरूमा शिक्षकहरूलाई तालिम, विद्यालयको भौतिक निर्माणको लागि आर्थिक सहयोगलाई जोड दिँदै आएको बताउनुभयो। आधारभूत विद्यालय समितिका अध्यक्ष सूर्यबहादुर फोजोले समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आधारभूत तह बालबालिकाको प्रारम्भिक बाल विकास तह भएको हुँदा यसलाई बलियो बनाउन सके उपलब्धिमूलक हुने बताउनुभयो। समितिले शिक्षक तथा पेशागत संगठनको हकहितमा काम गर्दै आएको र समितिको कार्यलाई अझ प्रभावकारी ढंगले सञ्चालन गर्ने नीति लिएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा समितिका संस्थापक विश्वराम कवाङले आधारभूत विद्यालय समिति विक्रम सम्वत 2055 सालमा प्रावि निमावि समितिको नाममा स्थापना भएको स्मरण गर्दै सामुदायिक विद्यार्थीको शैक्षिक स्तरमा एकरूपता, परीक्षा र विदामा एकरूपता र विद्यालयका समस्यामा एक आपसमा समन्वय र सहकार्य गर्ने उद्देश्यले समिति स्थापना भएको बताउनुभयो। वार्षिक उत्सव अवसरमा प्रमुख अतिथि प्रजापति र अन्य अतिथिहरूले आधारभूत विद्यालय समितिमा नवनियुक्त प्रअलाई स्वागत, अवकाश प्राप्त शिक्षक सम्मान, त्यसैगरी समितिका शिक्षकलाई कदरपत्र, अतिरिक्त क्रियाकलापका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गरेको थियो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 6 चोछे स्थित सुन्दरी गोपाल मन्दिरको फागुन 26 गते सोमबार शिलान्यास गर्नुभएको थियो। शिलान्यास कार्यक्रममा प्रमुख प्रजापतिले जनताको सहभागितामा सम्पदा पुनर्निर्माण र जीर्णोद्धार भक्तपुरको विशेषता नै बनेको बताउनुभयो। भूकम्पले भत्केका थुप्रै सम्पदाहरू भक्तपुर नगरपालिकाले विदेशीको सहयोग बिना नै सम्पन्न गरिसकेको बताउँदै मौलिकता गुमेपछि सम्पदाको कुनै अर्थ नहुने हुँदा हरेक सम्पदाको विस्तृत अध्ययन र अनुसन्धान गरी मौलिक संरचनामै निर्माण गरेको बताउनुभयो। उपभोक्ता समितिमा बसेर काम गर्नेहरू इमान्दार भएमा नै हरेक संरचना राम्रो बन्ने गर्छ भन्दै उहाँले ठेकामा दिएको संरचना गुणस्तरीय नहुने हुँदा सम्पदाहरू स्थानीय जनतालाई नै निर्माणको जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। सुन्दरी गोपाल मन्दिर पुनर्निर्माण शिलान्यास कार्यक्रमका सभापति एवं वडा अध्यक्ष हरिराम सुवालले आर्थिक वर्ष 2081-82 मा भइरहेको विकास निर्माण कार्य वडावासीहरूकै साथ सहयोग र सल्लाहमा अघि बढिरहेको चर्चा गर्दै मन्दिर पुनर्निर्माण कार्यमा पनि उपभोक्ता समिति सक्रिय रूपमा आर्थिक सहयोग जुटाउनुका साथै श्रमदान जुटाई समयमै पुनर्निर्माण कार्य सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल क्रान्तिकारी किसान संघ भक्तपुर जिल्ला समिति अध्यक्ष एवं वडा नम्बर 6 का वडा सदस्य गोविन्द दुवालले विश्व सम्पदा सूचीकृत भक्तपुर नगर विश्वको सम्पत्ति अध्ययन अनुसन्धानको थलो रहेको चर्चा गर्दै राजनैतिक क्षेत्र राम्रो भए मात्र सबै क्षेत्रमा उन्नति प्रगति हुने बताउँदै बहुदल आएपछि सत्तासीन दलहरूबाट जनतालाई विश्वासघात गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा समाज सुधार माध्यमिक विद्यालयको 54औं वार्षिकोत्सवको अवसरमा शिक्षक सम्मान पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम फागुन 23 गते सम्पन्न भएको थियो। सोही अवसरमा प्रमुख प्रजापतिले विद्यालयले प्रकाशन गरेको स्मारिका समेत विमोचन गर्नुभएको थियो। कार्यक्रममा उहाँले भक्तपुर औद्योगिक क्षेत्रका केही उद्योगहरूले वर्षौंदेखि कर नतिरेका कारण त्यस्ता उद्योगहरूमा तालाबन्दी गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले जनताको स्वास्थ्यमा असर गर्ने गरी प्रदूषण गर्ने उद्योगहरू सञ्चालन गरी नाफा खाने तर नगरपालिकालाई कर नतिर्ने उद्योगहरू अब उपत्यका बाहिर स्थानान्तरणको विकल्प नभएको बताउनुभयो। सोही अवसरमा उहाँले स्थानीय जनताको माग बमोजिम ती उद्योगहरू स्थानान्तरणको लागि नेपाल सरकार समक्ष पहल गरिरहेको समेत जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाले पटक पटक ताकेता गर्दा पनि केही उद्योगहरूले कर नतिरेपछि ती उद्योगहरूमा तालाबन्दी गरेको बताउँदै उहाँले जनताले ती उद्योगहरू हटाउन पटक पटक माग गरेको सन्दर्भमा भक्तपुर नगरपालिकाले उक्त कदम चाल्नु परेको बताउनुभयो। नेपालमा दुई थरीको शिक्षा नीतिको कारण सरकारी र निजी क्षेत्रका विद्यालयहरूबीच शैक्षिक गुणस्तरमा भिन्नता भए पनि भक्तपुर नगरपालिकाभित्र सञ्चालित सामुदायिक र निजी विद्यालयहरूबीच शैक्षिक गुणस्तरमा थप वृद्धिका लागि प्रतिस्पर्धाको नीति नगरपालिकाले लिएको बताउनुभयो। सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तरमा उत्कृष्टता प्रदान गर्न नसकेसम्म निजी विद्यालयहरूको औचित्य कायम रहिरहने बताउँदै प्रतिस्पर्धामा टिक्न नसक्ने विद्यार्थीहरूको अस्तित्व क्रमशः लोप भएर जानेबारे विद्यार्थीहरू सचेत पार्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई पढाइ सँगसँगै असल व्यवहार, स्वयंसेवी भावना, देश र जनताको सेवा गर्ने विचार र इमान्दारीपूर्वक काम गर्ने तथा श्रमलाई माया गर्नुपर्ने शिक्षा पनि शिक्षकहरूले दिनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजोले आजभन्दा 4 दशक अगाडिसम्म भक्तपुर शैक्षिक क्षेत्रमा निकै पछाडि रहेको बताउँदै उहाँले शिक्षा, स्वास्थ्य, सरसफाई लगायतका क्षेत्रमा भक्तपुरले आमूल परिवर्तन गरेको बताउनुभयो। जनताको साथ र सहयोगमा यहाँको विकास निर्माण कार्य अगाडि बढिरहेको बताउँदै उहाँले विद्यार्थीहरूलाई नैतिकवान र देशभक्त नागरिक बन्न प्रेरित गर्नुपर्ने बताउनुभयो। सो कार्यक्रममा नगर प्रमुख प्रजापति र अन्य अतिथिहरूले शिक्षक सम्मान, विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा सेवानिवृत्त शिक्षक सम्मान र एसईई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान तथा मायाको चिन्ह प्रदान गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको बुटिक तालिम, यसको उपयोगिता, आवश्यकता लगायतका विषयमा उक्त तालिमका प्रशिक्षक सबिना कवाङसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी हेयर कटिङ तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं र उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीचुवा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हिउँगुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।